यातना दियो, टर्चर दियो, त्यो अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनको पनि विरुद्धमा छ। त्यस्ता प्रहरीहरूलाई कारबाही हुनुपर्दछ भन्ने ऐक्यबद्धताको लागि आजको कार्यक्रम हो। अर्को उद्देश्य हो नेपालको सम्पूर्ण धरोहर, सांस्कृतिक सम्पदा र धरोहरको रूपमा रहेको गुठीलाई मास्ने र गुठीलाई मासेर अरिङ्गालहरूको निजी सम्पत्ति बनाउने जुन षड्यन्त्र यो राज्यले गरिरहेछ त्यसको भर्त्सना गर्नको लागि यो दोस्रो उद्देश्य। तेस्रो उद्देश्य वाइट बडी लगायत विभिन्न किसिमका जुन ठुल्ठुला भ्रष्टाचारहरू भएको छन् त्यसमा नागरिक आयोगले हिजो मात्रै वाइट बडीको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा पनि नागरिकहरूको ऐक्यबद्धता चाहिन्छ भन्नका लागि अर्को उद्देश्यले यो आजको कार्यक्रम भएको हो। र सँगसँगै हामी लोकसेवा आयोगका विषयहरू पनि उठाउनेछौँ र सबभन्दा महत्त्वपूर्ण विषय जसमा म तपाईँहरू प्रत्येकको सुझाव चाहन्छु, सल्लाह चाहन्छु, तपाईँहरू प्रत्येकसँग हामी भेट्न चाहन्छौँ र तपाईँहरूले हाम्रो फेसबुक नेपालका लागि नेपाली भन्ने फेसबुक हेरिदिनुहोस्, मेरो आफ्नै सुरेन्द्र भण्डारीको फेसबुक हेरिदिनुहोस्, नारायण घिमिरेको फेसबुक हेरिदिनुहोस् या हाम्रो अभियन्ताहरूको फेसबुक हेरिदिनुहोस् र नेपालका लागि नेपालीको वेब पेज पनि हेरिदिनुहोस्, त्यसमा हाम्रा सूचनाहरू हुनेछन्, त्यसलाई हेरिदिनुहोस्। हामी अब यो नागरिक आन्दोलनलाई कसरी उत्कर्षमा पुर्याउने र यसलाई उत्कर्षको बिन्दुसम्म पुर्याउन तपाईँ हामी प्रत्येक नेपाली नागरिकको भूमिका के हुनुपर्छ भन्ने बारेमा व्यापक रूपमा अब छलफल गर्नेछौँ र भोलिदेखि नै हाम्रो यो छलफल जारी रहनेछ। र तपाईँहरूले कम्तीमा पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो अफिस पुल्चोकमा इन्जिनियरिङ कलेज डिनको कार्यालयको अगाडिपट्टि छ र केही फोन नम्बर म भन्न चाहन्छु। मेरो फोन नम्बर हो 9851103836। अरू सम्पूर्ण फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू हामी नेपालका लागि नेपालीको वेब पेजमा राख्नेछौँ। र आजका सम्पूर्ण वक्ताहरूलाई म के अनुरोध गर्छु भने 5 मिनटभन्दा 6 मिनट पनि टाइम नलिकन एउटा विषयवस्तुमा मात्रै 9851103836, 9851103836, नेपालका लागि नेपाली फेसबुक, नेपालका लागि नेपाली.org web page. म अब यी पाँचवटा विषयमध्ये वक्ताहरूले एउटा मात्रै विषयमा बोलिदिनु हुनको लागि अनुरोध गर्दछु र 5 मिनटभन्दा बेसी समय नलिनु हुन पनि अनुरोध गर्दछु।
यसको माया गरेर तपाईँहरू आइदिनु भयो, त्यसका लागि पहिलो म धन्यवाद दिन चाहन्छु। एउटा सूचना गर्न चाहन्छु, यो कार्यक्रम आउँदो शनिबार 7 गते फेरि यसै बमोजिम माइतीघर मण्डलाबाट 1:30 बजे तपाईँहरू उपस्थित भइदिनु होला। आजैको जस्तो फेरि यहाँ आउँछौँ। अर्को कार्यक्रमका लागि तपाईँहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु। अब नेपालका लागि नेपाली गाउँ गाउँमा गठन गर्नुहोस्, जिल्ला जिल्लामा गठन गर्नुहोस्, टोल टोलमा गठन गर्नुहोस्। तपाईँहरू सङ्गठित हुनु भएन भने अब यो देश रहँदैन। यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब देश राख्ने जिम्मा तपाईँ हाम्रो। अब म अलिकति गुठीको कुरो गर्छु। हिजो हाम्रा सञ्चार मन्त्रीले गोरखापत्र र कान्तिपुर पत्रिकामा एउटा वक्तव्य दिए। गुठी किन अन्त्य गर्नु पर्यो उनले कारण दिए। गुठी भनेको सामन्तवादको प्रतीक हो। सामन्तवाद अन्त्य गर्नेका क्रममा हामीहरूले गुठी समाप्त पार्दैछौँ भनेर घोषणा गरे। यो गुठी समाप्त पार्नेको पछाडि क्रिस्चियन धर्मावलम्बीको षड्यन्त्र छ। हाम्रा नेपालका कम्युनिस्ट पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल, सञ्चार मन्त्री जम्मै क्रिस्चियनका एजेन्ट हुन्। यी होली वाइनवाला हुन्, होली वाइन। यो नेपालको गुठी समाप्त गरिदिए बापत यिनीहरूलाई करोडौँ डलर आउँछ। त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म, बुद्ध धर्मको आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नुपर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो देश समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईहरूले केही दिन पछाडि सुन्नुहोला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन पृथ्वीनारायण शाहले एकीकरण गरे? यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको हो। अब तपाईँहरू सोध्नुहोला, यो गुठीको विधेयकले के गर्दैछ? 56 को उपदफा 7मा गुठीको पहिले उहाँहरूका कार्यकर्तालाई मोही दिलाइन्छ। पहिलो काम स्थानीय निकायले सिफारिस गर्छ, फलानाले यो गुठी कमाएको भनेर सिफारिस गरेपछि त्यसलाई उहाँले मोही दिनुहुन्छ। त्यो मोहीले आधी जग्गा पाउँछ, मोही र जग्गा धनी बापत आधी मोही बापत पायो। अब आधी जग्गा उहाँले मालपोतको रजिस्ट्रेसन प्रयोजनको मूल्यको 25% राखेर रैतान परिवर्तन गर्नुहुन्छ। अब यो ऐन पास भएर नेपालमा एक वर्ष यो ऐन लागू भयो भने गुठी भन्ने कहीँ पनि भेटिँदैन। अब यो गुठीको हामीलाई फाइदा के छ? यो हाम्रो धर्म संस्कृति गुठी हेर्नका लागि संसारका मान्छे नेपालमा आउँछन्। हाम्रो पर्यटकको माध्यम भनेको गुठी हो, धर्म हो, संस्कृति हो। गुठी सिद्ध्याइदिएपछि धर्म पनि सिद्धियो, पर्यटन पनि सिद्धियो। नेपाललाई सिक्किमीकरणको डिजाइन अन्तर्गत उहाँले यो गुठी सिद्ध्याउनु हुँदैछ। गुठी भनेको सामन्तवाद होइन, गुठी भनेको साम्यवाद हो। सामूहिक निर्णय गरिन्छ। काठमाडौँका गुठी मलामी गुठी छन्, समूहले निर्णय गर्छ, मलामी जान्छ। काठमाडौँका गुठी परेवा गुठी छन्, त्यो परेवालाई चारो खुवाउँछ। काठमाडौँमा गुठी बाँदर गुठी छन्, त्यो बाँदरलाई दाना खुवाउँछ। यो भनेको प्रकृति प्रेमी चिज हो। त्यसैले सामन्तवाद चाहिँ को हो नेपालमा? कम्युनिस्ट हुन्। सबभन्दा ठुलो सामन्त पुष्पकमल दाहाल हो। सामन्त मात्रै होइन, 17,000 मान्छेको हत्यारा पनि हो। सबभन्दा ठुलो सामन्त खड्ग ओली हो। सामन्त मात्रै होइन, 28 सालमा धर्मप्रसाद ढकालको टाउको काटुवा पनि हो। अब मान्छेका ज्यान मारा, मान्छेलाई सुतेको ठाउँमा टाउको काट्नेको स्थान जेलमा मात्रै छ। अब नेपाली जनताले यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल। सामन्त भनेको भ्रष्टाचारी हो। सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो। 34 अरबको क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ। सबभन्दा ठुलो भ्रष्टाचारी खड्ग ओली हुन्। 4 अरब 63 करोड वाइट बडीको भ्रष्टाचार गरेका छ। होइन भने, भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ। त्यो आयोगमा नागरिकले छानेका मान्छे बस्छन्। पञ्चायत कालदेखि खड्ग ओलीसम्मको छानबिन गरौँ। तयार हुनुहुन्छ? भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन तयार हुनुपर्छ। जब आयोग बनाउँदैनन् त्यसको अर्थ के हो? यिनीहरू नै हुन् भ्रष्टाचार। अब नेपालमा भारतबाट कम्युनिस्ट समाप्त भयो, भारतमा कम्युनिस्टको बिउ पनि छैन। अब नेपालबाट कम्युनिस्टको बिउ उन्मूलन गर्नुपर्छ। जबसम्म कम्युनिस्ट रहन्छ यो देशको राष्ट्रियता जहिले पनि खतरामा छ। कम्युनिस्ट भनेको भेटिकनबाट चढ्ने चर्चवाला मान्छे हुन्। यी क्रिस्चियनका पादरी हुन्। अहिलेको सभामुख क्रिस्चियनको पादरी हो। बाबुराम भट्टराई क्रिस्चियनका एजेन्ट हुन्।
पुष्पकमल दाहाल क्रिस्चियनका पादरी हुन्, होइन भने पुष्पकमल दाहाल, खड्ग ओली, बाबुराम भट्टराई एकचोटि पशुपतिको मन्दिरमा गए? गएनन्। यी कहाँ जान्छन्? पादरीकोमा, चर्चमा जान्छन्। भारतको प्रधानमन्त्री पशुपति आउन सक्छ, भारतको प्रधानमन्त्री माथि उसमा जान सक्छ, तर हाम्रा देशका नेता कहिल्यै पनि मन्दिरमा जाँदैनन्। यसको अर्थ के हो भने कम्युनिस्ट भनेको पादरी हुन्, एजेन्ट हुन्। कम्युनिस्टको हँसिया हथौडाको चिन्ह र क्रिस्चियनको क्रस चिन्ह मिल्छ। त्यसैले अब नेपालमा कम्युनिस्ट जबसम्म उन्मूलन गरिँदैन तबसम्म हिन्दू धर्म रहँदैन, बुद्ध धर्म रहँदैन, राष्ट्रियता रहँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। त्यसैले मेरो अनुरोध गराई अब उठौँ जनता हो, एकचोटि अर्को शनिबार हरेक मान्छेले 10 जना मान्छे थपेर ल्याउनुहोस्, यसको 10 डबल हुन्छ। त्यसपछि यी जताबाट आए त्यतै जान्छन्, त्यसपछि नागरिकको सरकार हुन्छ। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज यति कष्ट सहेर यो प्रचण्ड घाममा सडकमा उत्रिनु पर्ने बाध्यता तपाई हामी सबैलाई थाहा छ। हामी आज के का लागि सडकमा निरन्तर उत्रिरहेका छौँ भने मूलत यो देशमा भ्रष्टाचारको विरुद्धमा हामी ऐक्यबद्धता रूपमा भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्दछ, भ्रष्ट प्रवृत्तिको अन्त्य हुनुपर्दछ र भ्रष्टाचारलाई संरक्षण दिने पद्धतिमा सुधार हुनुपर्दछ भन्ने हाम्रो मूल एजेन्डा हो। यसका अतिरिक्त यो देशमा अहिले राज्य शक्तिमा, राज्य सत्तामा जाँदै गरेका मान्छेहरूको इतिहास हेरिने हो भने, राजनीतिक दलहरूको इतिहासलाई हेर्ने हो भने धेरै परिवर्तनका निमित्त नेपाली नागरिकहरूले कुर्बानी गर्दा गर्दै पनि राजनीतिलाई व्यवसाय र राजनीतिक दललाई भर्याङ बनाएर जसरी सत्तामा पुगियो, केही वर्ष यता यहाँहरूलाई थाहा छ सत्ता टिकाउनका लागि खरिद र बिक्रीको प्रक्रियामा सत्ता चल्दछ। कसरी भन्नुहोला, राजनीतिक दलहरूले जब जब निर्वाचन आउँछ निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई टिकट बिक्री गर्दछ र उम्मेदवारले त्यो टिकट खरिद गर्दछ। भ्रष्टाचारलाई यसरी संरक्षण गरिएको छ कि यस्तो निर्वाचन पद्धतिले हामीले यो देशमा आर्थिक रूपमा समृद्धि गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। त्यसै गरी दोस्रो, यो देशमा 72 सालको संविधान र कानुनहरू, संविधान मानव अधिकार, नागरिक अधिकारको रक्षा गर्नलाई ग्यारेन्टी गरेर आएको संविधान अन्तर्गत बनेको कानुनहरू र संविधानको अक्षरशः पालन भएको छैन। तपाईहरुलाई थाहा छ हरेक दिन कानुन उल्लङ्घन हुन्छन्। कानुनको आदेश पालना गर्नुपर्ने राज्यका संयन्त्रहरू, राज्यका हरेक निकायहरू, सुरक्षाकर्मीहरू सबै कहाँ कुन संस्कारमा फसिएको छ भन्दा आदेशको पालना गरिन्छ, कानुनको पालना गरिँदैन। त्यसै कारणले यो देशमा कानुनको शासनको अन्त्य भएको छ। हामी आज यी सम्पूर्ण भ्रष्टाचारको विरुद्धमा।